कुवेत मुलुकको मात्रै कुरा गर्दैछौँ।
हजुर हजुर।
यसमा चाहिँ मृत्यु भएको सङ्ख्या 13 जना भन्छन् है, 13 जना।
ए हजुर, अहिले 13 जनाको मृत्यु भइसकेको कुरा छैन।
दृष्टिविहीन, दृष्टि गुमाउनेहरू, आँखा गुमाउनेहरूको सङ्ख्या 21 जना, थायी र अस्थायी होइन, कुनै उपचारको रथमा पनि हुनुहुन्छ भने। अर्को चाहिँ सङ्क्रात्मिक विभिन्न रोगबाट उहाँलाई आक्रमण गरेको, एट्याक गरेको सङ्ख्या चाहिँ 63 जना अस्पतालमा उपचाररत छ, जति उहाँहरू उपचाररत हुनुहुन्छ र उहाँहरू बिरामी हुनुहुन्छ।
उपचाररत
र भेन्टिलेसन आवश्यक 31 जना, भेन्टिलेसनमा 31 जना रहेको छ भने किडनी डायलिसिस गरेको 51 जना, त्यसमा नेपाली सहित पनि परेको छ, थुप्रै नेपालीहरू परेको छ।
भेन्टिलेसनमा 31 जना, विशेष गरी एसियाको भन्ने कुरो छ नि, के हो?
र एसियाको भनेको छ, एसियाका नागरिकहरूको मध्येमा पनि नेपालीहरू पनि यहाँ परेको छ। तर अगाडामा यति नेपाली यो देशको यति भन्ने मात्रै नछुट्याएको हो। र समग्र रूपमा हामीले भन्नुपर्दा नेपालीको सङ्ख्या पनि यस्तोमा कम छैन। अहिले हामीले सुनेको छु, बुझेको छु, मलेसियामा भनौँ भनेपछि अब यो सङ्ख्यामा यो धेरै ठुलो हो र यस्तो हुनु हुँदैन थियो। र त्यहाँको कानुनले विशेष गरेर तपाईँको अल्कोहललाई निषेधित गरेको छ। तर निषेधित गरेको चिज अघि मैले एउटा शब्द भने पोइजन, विषादी। अब यो विषादी नै हो। त्यो विषादीले गर्दा किडनी फेल हुने, डायलिसिस गर्नुपर्ने, विभिन्न आँखा गुमाउने, हरेक कुरा, हरेक रोगले आक्रमण गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यो तपाईँको मदिरा नै हो। जहाँ मदिरा अल्कोहलहरू चाहिँ निषेध गरेको देशको राज्यको कानुनले, तर हामी खोजी खोजी खान्छौँ भने त्यो चाहिँ मलाई लाग्छ कालै खोजेको हो कि जस्तो पनि लाग्छ है मानव सभ्यतामा।
जस्तो अहिले एउटा कुरो के आइरहेछ भने हामीले कमेन्टहरू हेरिरहेका छौँ, आम दर्शक श्रोताले कसरी यसलाई हेर्नुभएको छ भने विदेशमा कमाउनु गएको, परिवारको अवस्था राम्रो बनाउनु गएको, तर किन यसरी विषादीयुक्त रक्सी सेवन गर्छन् मान्छेहरू, त्यो के को लागि गर्दछन्, आफ्नो ज्यानै माया किन मारेको भन्ने प्रश्नहरू आइरहेको छ।
एकदम होइन। नेपाली चलनको दुई किसिमको मान्छे हुन्छ। एक किसिमको मान्छेले विदेश गएर पैसा कमाउनै पर्छ, मेरो परिवार पाल्नै पर्छ, मेरो छोराछोरी पढाउनै पर्छ र मेरो बाबुआमालाई खुसी राख्नुपर्छ, श्रीमतीलाई खुसी राख्नुपर्छ भन्ने एउटा वर्गले चाहिँ त्यस्तो सेवन गर्दैन। देशको यहाँको ऋण र घर बन्दगी राखेर गएको ऋणहरू चाहिँ कसरी तिर्ने भन्ने उनलाई रात दिन पोलिरहेको हुन्छ, विवश बनाउँछ उसलाई, एकदम तनाव र टेन्सन पनि हुन्छ, यातना पनि हुन्छ। र अर्को मान्छे चाहिँ कस्तो भने रिल्याक्स गर्ने, रक्सी गएर चाहिँ पीडा हटाउँछ, रक्सी गएर रोग हरण हुन्छ, निन्द्रा हरण हुन्छ र रिल्याक्स गर्नुपर्छ भन्ने एउटा जमत छ। त्यो जमत चाहिँ बिग्रिने नै हो, किनभने उनीहरूले अल्कोहललाई साथी बनाउँछ, एक किसिमको साथी, इन्जोय गर्ने। त्यो अल्कोहलले मलाई कति बिगार्यो भन्नेको एक थरीको मान्छेको चाहिँ उसलाई ख्यालै हुँदैन।
यो केसमा नेपालीहरू पनि पर्नु भएको छ अथवा अरू अरू देशको?
भयङ्कर भयङ्कर भने यो जति मैले अघि भने।
दर्शकवृन्द नमस्कार, दुःखद खबरका साथ फेरि पनि आएको छु यहाँहरू समक्ष। कुवेतमा विशेष गरी धेरैजना मान्छेहरूको चाहिँ धेरैजना व्यक्तिहरूको निधन भएको भन्ने समाचारहरू, दुःखद खबरहरू आइरहेको छ। विषादी रक्सी सेवन पश्चात चाहिँ धेरैजनाको आँखा गएको, आँखाको ज्योति गुमेको र कतिको चाहिँ भेन्टिलेटरमा पनि राखेको, कतिजनालाई भेन्टिलेटरमा राखेको भन्ने कुरो पनि छ र कतिजनाको चाहिँ लिभर अन the spot गएको र यतिखेर डायलिसिस गर्ने प्रक्रियामा भइरहेको भन्ने कुरामा त्यो मध्ये नेपालीहरू पनि पर्नु भएको छ भन्ने कुरो विभिन्न सामाजिक सञ्जालमा आइरहँदाखेरि यतिखेर हामी वैदेशिक रोजगार उद्धार नेपालमा छौँ हामी र हाम्रो साथमा यतिखेर हाम्रो पाहुना हुनुहुन्छ आज इन्द्रलाल गोले दाई हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै छु
आज हामी दर्शकमा आज फेरि केही जानकारी लिएर आएका छौँ होइन इन्द्र दाई, यो खास घटना के रहेछ?
हजुर।
यो कुवेतमा भएको घटना, धेरैजना मान्छेको मृत्यु, 13 जना त मृत्यु नै भइसकेको भनेर समाचार बाहिरिरहेको छ, विभिन्न भनौँ न इन्टरनेसनल न्युजहरूमा पनि आइरहेको छ।
हजुर।
यो के हो खास? यो
वास्तवमा त्यहाँ कुवेतको चाहिँ कानुन पनि छुट्टै छन्, त्यहाँ टाइट पनि छ। विभिन्न मुलुकबाट आएको व्यक्तिहरूले त्यहाँको कानुनी कुराहरूलाई ख्यालमा नराखिकन विशेष गरेर मदिरा सेवन बढी गरेर मृत्यु भएको चाहिँ अकाडा
कस्तो खालको मदिरा रहेछ त्यो? जस्तो हाम्रो हुन्छ नि यहाँ विभिन्न हुन्छ, नाम भन्न चाहिएन कुनै पनि मदिरालाई, मदिराको नाम लिन चाहिएन। यो घरमा बनाइएको हो कि विषादी हो कि कस्तो खालको यो?
होइन। विशेष गरेर अल्कोहलहरू विषादी नै हो। जहाँ जहाँ मेड भए पनि, जहाँ जहाँ बनाए पनि त्यो अल्कोहलले मान्छेलाई फाइदा चाहिँ गरिँदैन, बेफाइदा नै हो। यसलाई विषादी भन्दा फरक पर्दैन।
अब मान्छेले अल्कोहललाई अथवा रक्सीलाई विषादी भन्दाखेरि गाली गर्लान्, तर एक किसिमको मानव सभ्यतालाई, मानव शरीरलाई चाहिँ त्यो विषादी नै हो। र यसमा हामीले बुझेको र हामीले तथ्य विवरणहरू हामीले प्राप्त भएको छ, जसमा चाहिँ मलेसिया, मैले छु मलेसियामा भनौँ, दुबईमा भनौँ अथवा साउदीमा भनौँ, जहाँ रक्सी निषेध गरेको छ, जहाँ रक्सी बोक्नु हुँदैन, खानु हुँदैन, मदिरा सेवन गर्नु हुँदैन भन्दा भन्दै यति धेरै नेपालीहरू जेलमा छ, जबकि रक्सी पारेर बेच्ने अथवा पिएर जेल जाने थुप्रै सङ्ख्यामा छ। यसको अकाडा ल्याउनलाई, यसको सङ्ख्या ल्याउनलाई चाहिँ हाम्रो एम्बेसी मार्फत हुनुपर्ने, तर एम्बेसीमा पनि त्यति स्पष्ट त त्यसको सङ्ख्यामा स्पष्ट छैन।
यो जति न्युजहरू आइरहेको छ नि कुवेतमा भएको चेलीबेटी र दाजुभाइहरूले पनि कुवेतमा यो टाइपको घटनाहरू घटिरहेको छ, सजग गर्नको लागि अनुरोध गरिराख्नु भएको छ।
बिल्कुल बिल्कुल।
अहिले हामीले हेरिरहेका छौँ भिडियोहरू है। यसमा के छ तपाईँको आम यदि नेपाली दाजुभाइ कोही त्यसै गरी होइन कुवेतै जानुभएको छ भने रक्सीहरू त्यसरी पिएर सोचिराख्नु भएको छ भने आफ्नो ज्यानलाई चाहिँ एकदम होस गर्नु होला, भोलि तपाईँ पनि त्यसै गरी घटनामा पर्न सक्नु हुँदैन भनेर भन्न होइन नसकिने अवस्था पनि रहेन। हामी मिडियाको तर्फबाट यही भन्न चाहन्छौँ है। हजुरको वैदेशिक रोजगार उद्धार नेपालको टिमबाट चाहिँ के छ उहाँहरूको लागि भनाइ?
अब यसमा त तपाईँको महत्त्वपूर्ण कुरा छ, तपाईँलाई thanks भन्न म चाहन्छु। तपाईँको यो पपुलर मिडियाबाट मैले बोल्दै गर्दा हामी बोलिरहेको छौँ, यो जिस्केको होइन, बिल्कुलै जिस्केको होइन। यसमा चाहिँ जनचेतनाको अभिवृद्धि होस्, जनताले बुझुन्, बुझेर जानु र नबुझेर जानेमा फरक छ। बुझेर जानेहरूलाई केही राहत मिल्छ भने नबुझेर जानेहरूलाई घटना दुर्घटना परेर मृत्यु पनि हुनसक्छ है। कति कुरा त्यहाँको कानुन, भाषा, त्यहाँको लिपि, अब त्यहाँको कानुनी कुराहरू नबुझेरै हाम्रो मान्छेहरू जेल जाने र नजानेर जानेर होइन, नजानेर धेरै जेल जाने चाहिँ नेपालको सङ्ख्या बढी भएको हुनाले यसलाई चाहिँ यो मिडियाबाट म के भन्न चाहन्छु भने विदेश तपाईँहरू कुवेत जाँदै हुनुहुन्छ भने त्यहाँको कानुन, नीति, नियम के गर्नुहुन्छ के गर्नु हुँदैन, यी सबै कुरा बुझ्नको निमित्त वैदेशिक रोजगार उद्धार नेपालमा तपाईँहरू आउनुभयो भने हामीलाई निःशुल्क तपाईँहरूलाई हामी परामर्श दिने पनि छौँ। र विशेष गरेर तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने जनचेतनाको अभिवृद्धि होस् भन्नको लागि तपाईँ हामी दाजुभाइ यहाँ बोलेको जस्तो मलाई लाग्छ। तपाईँको मिडियाबाट यो गम्भीर छ, संवेदनशील छ, तर हाम्रो मान्छेले एकदम कम सोच्छ।
अलिकति जसो तपाईँले भन्नुभयो होइन, परिवारमा को मान्छेहरूमा जति आफन्तजनलाई पनि के होला, छोरा भनौँ अथवा श्रीमान, कसैको श्रीमान कसैको छोरा होइन, कसैको दाजुभाइ कुवेतमा जानुभयो, मृत्युवरण गर्नुभयो, के कारणले मृत्यु भएन, रक्सी खाएर मृत्यु भयो, कति लाज मर्दो, कति देशको पनि नाम बिग्रिएन त्यहाँ त
हजुर, एकदम सही कुरा हो। तपाईँको जुन देशमा मदिरा पिउनु हुँदैन त्यो मदिराले खराब गर्छ। बाहिर आउटडोरमा काम गर्यो, एकदम गर्मीमा 40-45 डिग्रीको गर्मीमा काम गरेर उहाँहरू इन्ट्री हुँदाखेरि जबकि उहाँहरू बेलुका भएपछि इन्जोय गर्नको लागि केही साथीहरूले मदिराहरू पिउँछ, झन् त्यसले चाहिँ के गर्छ, एक्कासी हिट गराउँछ।
हिट गराउँछ भित्र।
हिटमा गएपछि तुरुन्तै एसीमा नेचुरल डेथ भनेर धेरैजना कुवेतमा मरेका, अब विभिन्न खाडी मुलुकमा मरेका नेचुरल डेथ भन्छ। त्यो नेचुरल डेथ भनेको मदिरा सेवन गरेर धेरै मृत्यु हुन्छ भने टेम्परेचरको कारणले पनि मृत्यु भएको छ, तर सङ्ख्यामा त्यो कम छ। किनभने मदिरा पिउनेहरूको त मृत्यु हुने त स्वाभाविक नै हो, किनभने त्यहाँ डाइजेसन गर्दैन, त्यहाँको इन्भाइरोमेन्टले डाइजेसन गर्दैन, टेम्परेचरले चाहिँ डाइजेसन गर्दैन। जो काममा नगर है, यो काम चाहिँ गर्नु हुँदैन भनेपछि नेपालीहरू चाहिँ गर्ने बानी छ क्या, त्यो बानी पनि सुधार्नुपर्छ भन्ने मेरो एउटा सूचना, जहाँ एउटा मेरो सुझाव मात्रै हो।
अब जस्तो परिवारलाई कति कति चाहिँ अप्ठ्यारो हुन्छ, रक्सी खाएर चाहिँ श्रीमान होइन निधन भयो भनेर चाहिँ आम अरू मान्छेले सोध्छ भोलि के भएर निधन भयो तपाईँको छोरा भनौँ अथवा भाइ भतिज के भएर तपाईँको त्यहाँ विदेशमा निधन भयो भन्दाखेरि त्यो परिवारले कसरी बताउने भन्नु त, रक्सी खाएर निधन भयो, कस्तो अत्यन्त लाजै भन्नु।
अब त्यो त लाजास्पद कुरा हो, लाजास्पद कुरा हुन्छ। त्यस्तो कुराहरू कसैले बाहिर पनि ल्याउँदैन। जो मान्छेले रक्सी सेवन गरेर, मदिरा सेवन गरेर जसको मृत्यु हुन्छ भने अब त्यो त आफूले नजानेर हो, जानी जानी मृत्यु भएको भन्दा पनि फरक नपर्ला।
अब
किनभने जो चिज पिएर त्यो मान्छेको मृत्यु हुन्छ भन्ने उहाँलाई ज्ञान छ, तर के को लागि खान्छ? यो मानव सभ्यतामा यो अचम्मको कुरा, शोचनीय कुरा छ। त्यही हुनाले यसमा गम्भीर होस्, जनचेतनाको अभिवृद्धि होस् भनेरै हामीले अहिले 16-17 वर्षको दौरानमा यो कुराहरू भन्दै आएको कुरा छँदैछ।
विदेशमा अहिले धेरै मान्छेहरू निधन भइराख्नु भएको छ। आज बिहान मात्रै मैले तपाईँलाई जानकारी गराएको थिएँ, दुबईमा एकजना नर्मल 30-35, मतलब 30-35 भन्दा नि विशेष गरी उहाँको 40-45 बिचको एकजना युवाको चाहिँ नेचुरल डेथ भएको भनेर नवलपरासीको हुनुहुन्छ उहाँहरू होइन। आज बेलुकासम्म आइसक्छु भनेर मलाई फोन पनि गर्नुभएको छ र तपाईँसँग पनि मैले कुराकानी गराइसकेको थिएँ। यस्तो डेथहरू धेरै भइरहेको छ विदेशमा। मान्छे हामी नेपालीहरूको दाजुभाइ भनौँ धेरैजना निधन भइराख्नु भएको छ। अलिकति सजग हुनु जरुरी पनि छ। के भन्नुहुन्छ तपाईँ हाम्रो जनतालाई चाहिँ खास?
होइन, मृत्यु भयो भन्दा त्यसै आफैमा यो नराम्रो घटना हो, सन्देश हो, बडो दुःख लाग्छ।
दुबईबाट पनि अर्को एउटा दुःखद खबर आइरहेको छ।
दुबईबाट अहिले आएको कारणहरू पनि अहिले जुन डेथ भएर डेथ बडीहरू नेपाल ल्याउनको लागि हामी सहयोग गर्छौँ नै। त्यो एउटा दुर्भाग्य हो, एउटा जो सपना बोकेर गएको युवाले आफ्नो कर्तव्य नबुझ्दा पनि मृत्यु हुन्छ। अघि यहाँले भनिहाल्नुभयो, विशेष गरेर केही न केही कज, केही न केही कारण, केही न केही गल्ती नगरिकन मान्छेको मृत्यु हुँदैन। हेर्नुहोस्, जेल पनि पर्दैन, मृत्यु पनि हुँदैन। तर हाम्रो मान्छेले त्यहाँ केही न केही गल्ती गरेको हुन्छ जहाँ कि आफ्नो ज्यानै गुमाएको छ। यो दुःख लाग्छ, बहुत दुःख लाग्छ। त्यही हुनाले सजग र सचेत हुनु नै ठुलो कुरा हो। किनभने आफ्नो दुःख सम्झेर, आफ्नो परिवार सम्झेर, आफ्नो बाबुआमा सम्झेर जाने जो व्यक्ति छ, यो मैले दुई प्रकारको मान्छे हुन्छ भने एउटा इन्जोय गर्ने, एउटा दुःख गरेर कमाउने र आफ्नो परिवारलाई सुख गर्ने र आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिने भनेर जो सोचेर दिमागमा जो व्यक्ति सोचेर जान्छ उसले गलत कहिले पनि गर्दैन। किनभने 2 वर्षसम्म मैले जसरी पनि करार अवधि पुरा गर्नुपर्छ, हैन, मैले पैसा कमाउनै पर्छ, ओभर टाइम गर्नुपर्छ भनेर जो सोचेर काम गर्ने मान्छे हो। तर एउटा कुरो चाहिँ म के सन्देश दिन चाहन्छु भने विदेश जाने साथीहरूलाई आफ्नै ज्यानै बाजी राखेर पैसामा चाहिँ साट्नु चाहिँ हुन्न है। आफू पनि बचेर बचाएर मात्रै पैसा कमायो भने त्यो पैसाको अर्थ हुन्छ। तर आफ्नै ज्यान गुमाएर आफ्नै ज्यानलाई पीडा बढी दिएर जो रोगी बन्नु, नेपालमा आएर रोगी बन्नु त्यो राम्रो पनि होइन। त्यो चाहिँ राम्रो
पैसा यहाँनिर तपाईँले भन्नु खोज्नुभएको पैसा बचाउने चक्करमा होइन, आफू खानै नखाएर होइन, खानै नखाएर शरीरलाई माया मारेर त्यो हिसाबले काम गर्नु।
ज्यानै गुमाएर खानै नखाएर हो त्यो पनि राम्रो होइन बिल्कुलै। यो मानव सभ्यतामा मानव जीवन नबुझेको मान्छेहरूले गर्ने हो त्यो। कोही कोही व्यक्ति त्यस्ता पनि छन्। फेरि मैले अघि पनि भने दुई प्रकारको मान्छे भन्दाखेरि कोही एक प्रकारको मान्छे त्यस्तो हुन्छ कि पैसा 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 पैसाको पछि मात्रै लागेको छ, तर आफ्नो ज्यान, आफ्नो भविष्य, आफ्नो उमेर कहाँ पुग्यो, मेरो शरीरको अवस्था के छ भनेर एउटा स्वास्थ्य परीक्षण गर्न पनि जाँदैनन् मान्छेहरू। त्यो एक थरीको मान्छे पनि छन्, नभएको होइन।
र इन्द्र सर, अब जसरी अब घटना त घटिसकेको अवस्था छ र त्यहाँ नेपाली जनहरू कोही पर्नु भएको खण्डमा भोलिका दिनमा सब त ल्याउनै पर्ने हुन्छ होइन, नेपाल झिकाउनै पर्ने अवस्था रह्यो।
हजुर, एकदम एकदम
परिवारको जन परिवारलाई चाहिँ थाहा भइसकेपछि उहाँहरूको आफ्नो जन कोही पर्नु भएको खण्डमा है उहाँहरू तपाईँको यो अफिसमा आउनु होला, त्यो अलग पाटो रह्यो।
हजुर।
यदि त्यो अवस्थामा तपाईँले के गर्नुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुहुन्छ? किनकि यस्तो केस पनि
होइन, यस्तो केस त हामीले सहयोग गरेको त 18-19 वर्ष भइसकेको अवस्था छ। सहयोग नगर्ने भन्ने त पक्ष होइन। हाम्रो उद्देश्य भनेको सहजीकरण गर्ने, समन्वयन गर्ने र एक पीडितहरूलाई हामीले सक्ने कुरो हाम्रो कार्यक्षेत्रमा जे तोकेको छ, स्वीकृत विधानमा जे लेखेको छ त्यो अनुसार चाहिँ हामी सहयोग गर्छौँ। त्यति मात्रै नभएर मानवीय नाताले पनि यस्तो अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा, मान्छेको मृत्यु भएको बेलामा, अङ्गभङ्ग भएको बेलामा त हामीले सहयोग गर्न नै जन्मेको एउटा संस्था, उद्देश्य बोकेको संस्था, हामीले यसलाई सहजीकरण गर्नु भनेको त गरिन भने हामीलाई पनि पाप लाग्छ। किन गर्छु भनेर बस्ने, नगरिदियो भने हामीलाई पनि पाप लाग्छ जस्तो मलाई लाग्छ धार्मिक दृष्टिकोणले है। तर मानवीय नाताले पनि हामीले गर्नै पर्छ। यो त नगर्ने भन्ने कुरै छैन। अहिलेसम्म हामीले गरेको 17 वर्ष भइसकेको छ, नगर्ने भन्ने कुरै आउँदैन। यस्तो सबहरू अप्ठ्यारो सप्ठ्यारो परेको नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आउनुहोला। निश्चित रूपमा हामीसँग फेरि जादुको छडी ड्याममै होइन, फेरि तुरुन्तै भइहाल्ने गरिहाल्ने भने कसैले भन्छ अब यति पैसा ल्याऊ म गरिदिइहाल्छु भन्ने त्यो पक्षमा चाहिँ हामी छुइनँ है। म त सामाजिक सङ्घ संस्था देखेर पनि तपाईँहरू सजग सचेत, इन्द्रलाल गोले देखेर पनि यसको व्याकरण के हो म देखेर पनि सजग र सचेत हुनको लागि म अनुरोध गर्छु। कसैले पैसा माग्छ म तुरुन्तै गरिदिन्छु र गर्नै नसक्ने कामहरू जसले इन्टरनेसनल के गर्न पनि सक्ने क्षमता नभएका व्यक्तिहरूले पनि सङ्घ संस्था नखोलेको भन्ने चाहिँ छैन। सङ्घ संस्था थुप्रै खोलेर बसेको छ। जसले आफ्नो नेसनलमै पनि के गर्न नसक्ने मान्छेले इन्टरनेसनलमा काम गर्छु कसैको सहारामा, कसैको नाम भजाएर है गर्ने व्यक्ति पनि टन्नै छ। म त सजग बन्छु, इन्द्रलाल गोले देखेर सजग र सचेत रहनुहोला। सङ्घ संस्था देखेर सजग र सचेत हुनुहुन्छ। कुन वर्गका मान्छे, कुन योग्यताका मान्छे, गर्न सक्ने नसक्ने, क्षमतावान, कुटनीतिक पहल सबभन्दा विदेशबाट ल्याउने भनेको कुटनीतिक पहल हो। कुटनीतिक पहल गर्न सक्ने को व्यक्ति कुन सक्षम छ त्यो व्यक्तिको पहिचान गरेर मात्रै तपाईँहरू पीडितहरूले राहत लिनुहोला भन्न म चाहन्छु।
अब एउटा कुरो के रह्यो भने केही समय अगाडि तपाईँले हाम्रो मिडिया मार्फत केही जानकारी गराउनु भएको थियो आम दर्शक श्रोतालाई होइन, त्यसै पनि तपाईँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूको विशेष गरेर लास, मरेका लासहरू होइन, विदेशमा अलपत्र परेकाहरूलाई रेस्क्यु गर्नुहुन्छ, लासहरू ल्याउनुहुन्छ, झिकाइदिनुहुन्छ र कतिपय अप्ठ्यारो परेकोलाई सहयोग गर्नुहुन्छ है।
हजुर,
त्यति मात्र हो कि अरू पनि केही छ? मैले केही छुट्याएँ त्यसमा?
होइन, त्यसै हो तपाईँले भनेको
र अब एउटा मैले के रह्यो भने अहिले पछिल्लो समयमा कुवेतबाट चाहिँ नेपाल अथवा त्यो देशबाट आउट हुनुको लागि, एक्जिट हुनुको लागि विशेष गरी है त्यहाँ पेपरहरू चाहिने भन्ने कुरो चाहिँ के छ अहिले, अवस्था के रह्यो त्यहाँबाट?
बिल्कुल हो, थपेको छ अहिले
त्यसै पनि चेलीबेटीहरू त त्यहाँ हुनुहुन्छ नै धेरै भिजिट भिसामा गएर होइन, उहाँहरूलाई रेस्क्यु गर्न कतिको सहज छ अहिले, कतिको गाह्रो छ अहिले?
धेरै छ, धेरै। होइन, यसमा त मलाई त के भन्छु भने जो व्यक्तिले पठाउँछ ऊ व्यक्तिलाई हामीले जो परामर्श, जो व्यक्तिसँग समन्वय नगर्न मान्छे ल्याउन सक्छ भन्ने कुरो चाहिँ यो कदाचित हुँदैन, सम्भवै छैन। जो व्यक्तिले कुवेत पठाउँछ गैर कानुनी ढङ्गले, भारतको भूमि होस् नेपालको भूमि होस्, सेटिङ मिलाएर पठाएको छ, त्यो व्यक्तिको आवश्यकता हो। र कुनै पनि सङ्घ संस्थाले अहिलेसम्म डाइरेक्ट फोन गरेर कुनै कुवेतीको घरमा काम गर्ने व्यक्तिलाई, हाम्रो लिगल त्यहाँ लिगल्ली हो राख्ने व्यक्तिलाई त्यहाँको साउ साउनीलाई कुरा गरेर मान्छे ल्याएको भन्ने घटना चाहिँ अहिलेसम्म मैले सुनेको पनि छैन। कसैले भन्छ भने त्यो मिथ्या हो, त्यो गलत हो, त्यो गरेर राख्ने नै एउटा धाक लाउने कुरा मात्रै हो। तर अहिले जुन पेपर क्यान्सल गर्ने कुरा चाहिँ जिट पेपर दिनुपर्ने भन्ने कुरा एउटा थपेको कुरा हो। र अहिलेको सन्दर्भमा विशेष गरेर हामीले जो व्यक्तिले यहाँबाट एजेन्टहरूलाई उहाँसँग समन्वयन गर्ने, सहकार्य गर्ने र उहाँसँग लाई भनेर मात्रै हामीले नेपालमा जो बेचेको छोरी चेली होस् अथवा जुनैसुकै नाममा गएको चेलीबेटी होस्, उहाँलाई ल्याउने भनेको एजेन्ट नै हो। हामी चाहिँ पहल गर्ने मात्रै, कुनै पनि संस्थाको व्यक्ति अथवा व्यक्तिले गरोस् अब कसैले गरोस्, तर चाहिँ कुनै पनि एजेन्टसँग, जो दलाल भन्छौँ हामी, दलालसँग समन्वय नगरिकन, उहाँसँग अनुरोध नगरिकन, रिक्वेस्ट नगरिकन कुनै पनि व्यक्तिले कुवेतबाट चाहिँ हाम्रो बेचेका छोरी चेलीबेटी र गैर कानुनी ढङ्गले गएका चेलीबेटी इन्डियाबाट गओस् अथवा नेपालबाट गओस्, कसैले ल्याउने, कुनै पनि माइकाले ल्याउन सक्नेवाला छैन। हाम्रो लागि त मैले अहिलेको हिसाबले धेरै अध्ययन गर्ने क्रममा चाहिँ मैले के पाएँ भने एजेन्ट नै त ठुलो मान्छे, यो देशको प्रधानमन्त्रीलाई भन्ने हुँदैन, गृहमन्त्रीलाई भनेर हुँदैन, यो देशको राष्ट्रपतिलाई भनेर पनि हुँदैन। मान्छे गैर कानुनी ढङ्गले त्यहाँ पुर्याएको व्यक्तिहरूलाई ल्याउनलाई त्यो एजेन्ट रहेछ। त्यो एजेन्ट नै लाग्छ मलाई साँच्चै उसले चाहेन भने ऊ बेपत्ता भयो भने हामीले मान्छे ल्याउन सक्दैन। एयरपोर्टमा गएर खाता लाउने त चान्सै छैन। कसैले गर्छ भने त्यो एउटा किसिमको अहिले साँच्चै नै भन्दा अब कसैको चित्त दुख्ला, चित्त नदुखाउनु होला। ल्याउने बेलामा एजेन्टले, सहकार्य गर्ने बेलामा एजेन्टले, त्यहाँको साउलाई पैसा तिर्नु पर्यो भने एजेन्टले, अनि टिकट काट्नु पर्यो केही व्यक्तिले है, सबैले त्यस्तो त होइन, आफैले टिकट काटेर आउने पनि छन्।
हो,
केही व्यक्तिलाई त्यहाँ पैसा तिरेर साउलाई 2 वर्ष करार अवधि 2 वर्षलाई बेचेको हुन्छ नेपाली 3.5 लाखदेखि 3.5 लाखसम्म, त्यो पैसा तिरेर ल्याउने त एजेन्ट हो। एजेन्ट त भगवान पो रहेछ त अहिलेको अवस्थामा। साँच्चै नै भने बेचेको चेली जसरी उहाँहरूले ल्यायो, उनीहरूले ल्याएको छ के।
ल ठिक छ इन्द्र सर आउनु। अब अलिकति म तपाईँलाई खुसीको खबर पनि दिन चाहन्छु। केही दिन अगाडि म एयरपोर्ट गएको थिएँ, मेरो एकजना कोही मान्छे विदेश जाँदै हुनुहुन्थ्यो होइन।
हजुर,
अहिले पहिलाभन्दा प्रहरीले एकदमै टाइट गर्नुभएको रहेछ। धेरै मान्छेलाई चाहिँ त्यो दिन होइन, लेडिजहरू जुन भिजिट भिसामा जाँदै हुनुहुन्थ्यो नि, उहाँहरूलाई झ्याप झ्याप समाउँदै लगेर पासपोर्टदेखि लिएर हरेक कुराहरू फर्काइदिनु भएछ प्रहरीहरूले।
अध्यागमनमा बुझाइदिनु भयो उहाँले फर्काएर।
अहिलेको अवस्थामा अहिले अलिकति भनौँ न, विशेष गरी जसले चाहिँ यो वैदेशिक रोजगारीको लागि विदेश पठाउँदै गर्नुहुन्छ नि एजेन्ट भनौँ विशेष गरी, उहाँहरूको अहिले ढाड त सेकिएकै रहेछ भन्ने कुरो यो तर्फले हेर्दाखेरि प्रहरीलाई हामी धन्यवाद दिनैपर्छ। यतिखेर उहाँहरूले एकदमै कडा गर्नुभएको छ, के भन्नुहुन्छ?
होइन, यसमा त प्रहरी प्रशासनलाई त धन्यवाद भन्नुपर्छ, इमिग्रेसनलाई चाहिँ धन्यवाद भन्न सकिँदैन। किन प्रहरीले कडा गरेर गेटमै रोकिदियो भने इमिग्रेसनको कुनै अर्थ राख्दैन। तर सेटिङ भनेको इमिग्रेसनलाई सेटिङ गर्ने हो।
होइन, जस्तो त्यहाँबाट भित्र इमिग्रेसन भनौँ अथवा इमिग्रेसन अथवा त्यहाँबाट भित्र नै भित्रै छिर्न नदिइसकेपछि त आखिर प्रशासनकै मान्छेले गर्ने
अब यो यसमा यस्तो छ, सत्य कुरो चाहिँ यहाँ दबाब विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिबाट धेरै जनगुनासोहरू आयो, नेताहरूबाट पनि जनगुनासो आयो। यो प्रतिनिधि सभामा पनि कुरा उठेको छ, भिजिट भिसामा मान्छे बेच्यो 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 भनेर केही राष्ट्रवादी मुभमेन्टका राष्ट्रवादी विचार, यो देशको म नेपाली हुँ, यो देशमा मैले के गर्नुपर्छ भन्ने हाम्रो नेताहरू, मान्यज्यूहरू, मन्त्रीहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूले पनि कुरा उठाइसकेपछि पहिलेको भन्दा अलिकति यो टाइट छ, स्थगित छ।
अहिले स्ट्रङ रहेछ।
तर फेरि अब कुन सरकार आउँछ, कसरी आउँछ त्यो मान्छेमा भर पर्ने कुरा हो। तर यसै गरी टाइट गरिदिँदो हो त एयरपोर्टमा। मैले कहिलेकाहीँ भन्ने गरेको छु, 2 जना हामी ल्याउँछौँ तलबाट, 200 जना माथिबाट पठाइदिन्छ।
त्यो पहिलाको थियो, अहिले त्यो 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 सब
त्यो पहिलेको थियो, त्यसमा अलिकति कमी चाहिँ भएकै हो, कमी भएकै छ।
भएको छ।
त्यो कमी भएको हुनाले अहिले इन्डियाबाट बढी भयो प्रभावित, फेरि त्यो त उतातिर फेरि दौड्यो।
फेरि उतातिरबाट
यहाँ कडा भयो, नेपालको एयरपोर्ट कडा भयो होइन, यहाँबाट जान दिएन भने, भिजिट भिसामा जान दिएन भने नेपाल अस्ति हेर्नु 47 जना फर्काएरै ल्याएको हो होइन, तपाईँ हामीले सामाजिक सञ्जालमा सुनेको देखेकै हो, हाम्रो पनि सहयोग मिलेको छ। तर इन्डियाबाट अहिले थुप्रै थुप्रा यहाँबाट रोकेपछि इन्डियाबाट जाने चाहिँ क्रम अलिक बढेको छ।
हुन्छ, तपाईँहरू यदि विदेश जाँदै हुनुहुन्छ भने यो मदिरा सेवन चाहिँ नगर्नु होला। अहिले जुन कुवेतको घटनाहरू आइरहेको छ, के थाहा भोलि तपाईँ हामीमा पनि त्यो घटना घट्न सक्छ। एकदमै हात जोडेर हामी अनुरोध गर्न चाहन्छौँ, त्यो काम गल्ती नगर्नु होला। घरमा पैसा चाहिएको छ, परिवार हुनुहुन्छ, छोराछोरी छन्, उहाँहरूलाई सम्झेर आफ्नो काम के हो त्यो मात्रै गर्नुहोला। जुन देशमा बस्नुहुन्छ त्यो कानुनभन्दा विपरीत, त्यो देशको कानुनभन्दा विपरीत कहिले पनि नजानु होला, हामी हार्दिक अनुरोध गर्दै। र यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षजी हुनुहुन्छ यहाँ इन्द्रलाल गोले। केही भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
होइन, तपाईँले भनेको जस्तै म जनचेतनाको अभिवृद्धि गराउन चाहन्छु। तपाईँहरू विदेशमा जाने मेरो दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ त्यहाँको कानुनले के प्रतिबन्ध लगाएको छ, त्यहाँको कानुनले के भन्छ त्यो कुरालाई नगर भन्ने कुरा नगर्नुहोला। आफ्नो घरको दुःख, आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आमा बाउ सम्झेर तपाईँहरूले चाहिँ पैसा जुन काममा गएको छ त्यो काम गरेर प्रगति उन्नति गरोस् म भन्न चाहन्छु।
हुन्छ, समय र समाजको लागि धन्यवाद दिन चाहन्छु दाइ।
धन्यवाद। हस्, धन्यवाद।
है, हस्।
हस्, धन्यवाद।